रोपाई जात्रा कार्यक्रमको हामी यो तानसेन नगरको यात्रामा छौँ। सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो जात्राको विभिन्न ठाउँहरूमा हामीले नाच प्रदर्शन गर्नेछौँ। विशेष गरी लुम्बिनी प्रादेशिक सङ्ग्रहालय, त्यसै गरी हुलाक चोक, हाम्रो आन्दोलन चोक, टुँडिखेल लगायतका विभिन्न ठाउँहरूमा हाम्रा विशेष प्रस्तुतिहरू रहेका छन्। तसर्थ सांस्कृतिक सांस्कृतिक। हामीले यी साना बाबु नानीहरूलाई कृषिको महत्त्व बारे जानकारी गराउँदै र हाम्रा संस्कृतिको प्रवर्धन गर्नका लागि यो कार्यक्रम आयोजना गरेका हौँ। तसर्थ आदरणीय यो तानसेन नगरपालिकाभित्र रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैले हाम्रा यी प्रस्तुतिहरूलाई अवलोकन गरेर हामीलाई उत्प्रेरणा प्रदान गरिरहनका लागि तपाईँहरूको हार्दिक अनुरोध गर्दछौँ। आदरणीय हुलाक चोकदेखि शीतलपातीमा रहनुहुने हाम्रा र हाम्रो यो कार्यक्रम नितान्त विद्यालयले आयोजना गरेको छ र हामीलाई सपोर्ट गर्ने तानसेन नगरपालिकाप्रति हाम्रो विद्यालय हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र अब हामी भने हाम्रो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौँ। त्यसमा सहभागिता जनाउने बाबुहरूलाई म हार्दिक अनुरोध गर्दछु। रोपारहरू रोपाइका लागि।
छबिसरी लायो पातले नानीलाई फरिया किन्दा 26 ऋण लायो। सरेर खोलाले नजिक नजिक नजाऊ सानो बगौला खोलाले, बगौला खोलाले नजिक नजिक नजाऊ सानो बगौला खोलाले।
आज पानी परिरहेको छ। यो तारी चुलोमा अलि पानीको समस्या थियो, पानी परेर रोपाईलाई रमझम बनाएको छ। ल रोपारीहरू उत्साहजनक रूपमा चाहिँ परिवारको तर्फबाट असाध्यै यो मौसमले साथ दिएको छ। आज कति रमाइलो छ। देशका सम्पूर्ण कृषकहरूलाई यो राज्यलाई सबै प्रकार हाम्रो यो खेतका जमिनदार मालिक पनि नाचिरहनु भएको छ। एकदम आनन्द लागिरहेको छ। मालिकजी कता जानुभयो? मालिकजी पनि नाचिरहनु भएको छ। नेपाली माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक साथीहरू लगायतका यो रमाइलो खेत खोलाको नराख्ने रमाइलो गर्ने कार्यक्रममा सबै एकदम उत्साहका साथ नाचगानमा पनि सहभागी हुनुभएको छ। दरबार परिसरको यो कार्यक्रमको लागि सबैलाई धन्यवाद।
र हाम्रो यस कार्यक्रममा हामी रोपाइँमा खोप पनि प्रयोग गर्दछौँ र यो खोप लोप हुन लागिसकेको, धेरैजनाले बिर्सिसकेको, थाहा नपाउने, हामी चाहिँ यो खेत जोत्ने क्रममा छौँ। हो।
बोलाउने असारे 15मा, असारे 15मा,
पानी सिक्छ, पानी सिक्छ,
मुढी फलाउने,
बाउसीहरूलाई बिउ तयार गर्नका लागि बाउसीहरू सानो बिउ तयार गर्दैछन् र रोपारहरू आफ्नो रोपा बिउ रोप्नका लागि तयार हुन।
आलीमा टेकेछ है, आलीमा टेकेछ, आलीमा नटेको है, आलीमा। अलि मसिनो लगा है, पानी मारो। मालिक भाइ, मालिक।
ढल्किँदै गर आमाको दुध ढल्किँदै माइत ढल्कँदै गर आमाको दुध ढल्कँदै माइत ढल्कँदै गर आमाको दुध, आमाको दुध ढल्कँदै माइत ढल्कँदै गर आमाको दुध। हरे खोलाले नजिक नजिक नजाऊ सानो बगौले खोलाले, हरे खोलाले नजिक नजिक नजाऊ सानो बगौले खोला।
आएन, पानी आएन, पानी मारो, कसले मारो पानी हो? त्यो गोरु आलीमा हिँडेको छ, गोरु आलीमा।
सङ्घीय सांसद आदरणीय ठाकुर गौरवज्यू, त्यसै गरी हाम्रो पाल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारी जयनाथजी लगायत।
जनाएर आजको यस रोपाई जात्रामा उत्साहपूर्ण सहभागिता हामीले पाएका छौँ। त्यस्तै गरी हाम्रा अन्य आदरणीय व्यक्तित्वहरू यदि हाम्रो यो कार्यक्रम रोपाइका लागि सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै गरी आजको हाम्रो यो कार्यक्रमले एउटा राष्ट्रव्यापी रूपमा एउटा साँच्चीकै चिनाउने अवसर पनि प्रदान गर्दछ। हाम्रो दाजुभाइहरू मात्र होइन, हामी सबै पाल्पालीहरू हाम्रो संस्कृति प्रधान हामी सबै एकात्मक भएर अगाडि बढ्नेछौँ। हाम्रा बाबु नानीहरूलाई अर्नीको व्यवस्थापन हुँदैछ र सो अर्नीमा सहभागिता हुनका लागि रोपारीहरू पनि अर्नीमा सहभागी हुनका लागि अनुरोध गर्दछ। सबै यहाँ आउने सबै रोपारीहरू।
सिङ्गो विद्यालय परिवारप्रति हामी सबैको तर्फबाट धन्यवाद भन्न चाहन्छु। यसपालि यो मौसमी प्रतिकूलताले देशव्यापी रूपमा जति मात्रामा धान रोपाई हुनुपर्ने थियो त्यो हुन सकेन। विज्ञहरूका अनुसार यसपटक हामीले अरू थप चामलको आयात गर्नुपर्ने सङ्केतहरू हाम्रो अगाडि देखा परेका छन्। हाम्रो यो मौलिक रोपाई धानको एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ छ। यो देवबाणी स्कुलले गरेको यो मौलिक रोपाई जात्रा मार्फत दिएको यो समृद्धिले मुलुकलाई आगामी दिनमा चामलमा आत्मनिर्भर बन्ने, धान खेतीमा आत्मनिर्भर बन्ने कुराको लागि एउटा सन्देशसहित आफ्नो परम्परा, मौलिकता, संस्कृति जोगाउनुको लागि यो गर्नुभएको पहलकदमीमा म अहिले नै बिहान काठमाडौँबाट हिँडेर अहिले तपाईँहरूको यो कार्यक्रममा जोडिन पाएँ। यो कार्यक्रममा जोडिएर यहाँहरूसँग यो महत्त्वपूर्ण सन्दर्भमा जोडिन पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूको दिनभरिको यो कार्यक्रम भव्य हुनेछ र यो कार्यक्रमले सबैलाई आगामी दिनमा हाम्रो परम्परा जोगाउन।